हेलो एभ्रिवान, ल फेरि पनि आज हामी ब्याक भइसकेको छौँ। के को लागि त भन्दाखेरि IELTS 20 है, अनि टेस्ट 3 को रिडिङ प्यासेज फर्स्ट गर्दैछौँ हामी है। के गर्दैछौँ त भन्दाखेरि टेस्ट थर्डको रिडिङ प्यासेज फर्स्ट गर्दैछौँ। कतिको? बुक 20 को है, यो पनि बुक 20 को। ल अब हामी सुरु गरौँ। सबैभन्दा फर्स्टमा के गर्ने भने सिकाएको छु मैले। सबैभन्दा फर्स्टमा सर एकचोटि हामीले के हेर्ने त भन्दाखेरि सबैभन्दा फर्स्टमा एकचोटि टाइटल हेर्नुपर्छ सर राम्रोसँग। के छ टाइटलमा? फ्रोजन फुड भनेको छ। कस्तो फुड? त्यस्तो फुड जुन चाहिँ फ्रोज गरिएको छ। फ्रोजन गरिएको छ भनेको हामीलाई त्यसलाई चिसो बनाएर फ्रोज गरिन्छ नि आइस जस्तो हो, त्यस्तो गराएको फुडको बारेमा छ। यति हामीले के गर्यौँ त भन्दाखेरि थाहा पायौँ। ल अब हामी जाउँ अगाडि क्वेसचनमा, कस्तो खालको क्वेसन छ भनेर। यो के क्वेसन हो? यो क्वेसन हो सर कम्प्लिट the note भनेको छ। यो के हो? नोट कम्प्लिसन हो सर। ओके, नोट कम्प्लिसन हो। अनि यो क्वेसन के हो सर? यो त ट्रु फल्स not given दिएको छ। यो के हो? ट्रु फल्स not given हो सर। ल त्यसो भए डन। फर्स्टमा यो गर्ने कि यो गर्ने सर? सबैभन्दा फर्स्टमा त हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि नोट कम्प्लिसन, समरी कम्प्लिसन नै गर्नुपर्छ। त्यसपछि मात्र हामीले के गर्ने हो त भन्दाखेरि ट्रु फल्स not given गर्ने हो। यसको ऱ्याङ्किङ 2 नै हो। त्यसो भए अब हामी के गरौँ त योबाट गरौँ। यसमा चाहिँ के रहेछ त भन्दाखेरि लक्किली क्रोनोलोजी फलो गरेको रहेछ, नत्र कहिलेकाहीँ यो क्वेसन पछाडि पछाडिको क्वेसन अगाडि आउँछ। तैपनि हामीले के गर्ने? जहिले पनि फर्स्टमा नोट कम्प्लिसन नै गर्ने। ल अब जाऊँ, यसमा के गर्नुपर्ने छ? वान वर्ड वानली भनेको छ, एउटा वर्ड मात्रै लेख्ने हो। अनि यसमा पनि हेर त के दिएको छ? टाइटल दिएको छ। के भनेको छ? The history of frozen food. अब हिस्ट्री भनिसकेपछि के हुन्छ? कहिलेबाट अहिले, पहिलाबाट अहिले आइपुग्दासम्म के के भयो भन्ने कुरा हुन्छ। ल त्यस्तै छ, हेर त, कहाँबाट छ? 2000 इयरबाट अगाडि आयो, त्यसपछि 1851, 1880s, 1917 है, त्यसपछि अर्ली 1940s र 1950sको कुरा छ है। अब हाम्रो यो के हो सर? यो त ब्रोड हेडिङ हो नि सर। ल यो के रहेछ त? यो त ब्रोड हेडिङ हो। यो के रहेछ? यो ब्रोड हेडिङ रहेछ। यो हाम्रो ब्रोड हेडिङ हो। एउटा यो, एउटा यो, एउटा यो, यो अनि हाम्रो यो अनि लास्टमा यो। यो के हो? हाम्रो ब्रोड हेडिङ हो सर। हेडिङ दुई प्रकारको हो भनेर तपाईँले सिकाउनु भएको थियो। सबैभन्दा फर्स्टमा ब्रोड हेडिङ, त्यसपछि सेन्टेन्स खोज्ने खालको हेडिङ किवर्ड भन्नुभएको थियो के। ल एउटा यो किवर्ड भइहाल्यो, आफैमा एउटा यो किवर्ड हो। अब हामीले एक नम्बरको पनि किवर्ड खोज्छौँ। यो चाहिँ हेडिङवाला किवर्ड जसले प्याराग्राफ कुन पढ्ने भन्ने हामीलाई सेन्स दिन्छ। यहाँबाट खोजेको किवर्डले के दिन्छ? कुन सेन्टेन्स पढ्ने भनेर हामीलाई थाहा दिन्छ। क्लियर? ल अब हामीहरूले यो वाला कहाँ छ त्यो हामीले के गर्छौँ? त्यो प्याराग्राफलाई टार्गेट गर्छौँ अनि एक नम्बरको एन्सर निकाल्नको लागि फेरि किवर्ड चाहिन्छ। अब हेरौँ त एक नम्बरको खोज्नको लागि कहाँबाट हेर्ने? People conserve the nutritional value dash using methods of freezing then drying भनेको छ। सबैभन्दा फर्स्टमा के गर्ने? बल्कमै लगेर जाने कि। एकचोटि हेर त 2000 इयर अगो र साउथ अमेरिका कहाँ छ त्यो प्याराग्राफ कुन हो पहिला पत्ता लगाउँ। प्याराग्राफ पत्ता लगाइसकेपछि सेन्टेन्स पत्ता लगाउँछौँ। ल प्याराग्राफ पत्ता लगाऊ त, प्याराग्राफ कहाँ छ? 2000 इयर्स अगो कता छ? यो त 10,000 इयर्स अगो हो सर। ल तर साउथ अमेरिका त यहाँ छ सर। ल साउथ अमेरिका त यहाँ छ। त्यसो भए हामीले के गर्यौँ त? साउथ अमेरिका त भेट्यौँ। त्यसो भए 2000 इयर्स अगो चाहिँ कहाँ छ? ओ my God, हेर त उतातिर नम्बरमा दिएको थियो, यतातिर केमा दिएको छ? लेटरमा दिएको छ। यस्तो पनि गर्छ है तिमीलाई झुकाउनको लागि, नत्र हामी पाउँदैनौँ। ल एउटा भयो, त्यसको एन्सर यतै होला कतै, पछि खोजौँला, पहिला हामी अन्डरलाइन गरौँ कता कता हो भनेर। अब हेर त 1851 र USA, 1851 USA, simple छ कि आनन्दसँग गर्ने। हेर त फ्लोमा जान्छ, फ्लोमा है। ल 1851 भनेको यही हो, यही हो सर। अनि युएसए कहाँ छ? युएसएकै माथि रहेछ सर एउटा त। अहिलेको लागि यति नै गरौँ, यति नै गरौँ सर, यसको एन्सर यहीँ छ, पछि खोजौँला है। ल अब अगाडि जाउँ, अगाडि जाउँ, एकचोटि अगाडि जाउँ। ल अब यहाँ के छ? अस्ट्रेलिया, अस्ट्रेलियाको के छ? 1980, sorry 1880, 1880 Australia, 1880 Australia, 1880 यो होइन है, 1870 मात्रै छ, यहाँ त हुँदैन नि, कहाँ हुन्छ यता हेर त। हो 1880 चाहिँ यहाँ छ एउटा।
अस्ट्रेलिया कतातिर छ? अस्ट्रेलियन भनेको छ। ल अस्ट्रेलियन भइसकेपछि अस्ट्रेलियाको कुरा यहीँ नै गरेको छ होला। यहाँ पनि अस्ट्रेलियन बिफ भनेको छ, अस्ट्रेलिया र 1880 यतैतिर छ। ल सक्यो, सक्यो, अगाडि जाऊँ। अब फेरि जाऊँ, फेरि जाऊँ, सँगसँगै गर्ने। ल अब फेरि हाम्रो के को आयो? युएसए को आयो सर। फेरि कति? 1917 को खोज्नु पर्यो सर। 1917 भन्दा यतातिर कसको? युएसए को। ल 1917 भन्दा यतातिर युएसए को। ल यहाँसम्म त हामी पुगिसकेका छौँ, फ्लो हेर्ने है। ल 1917 भन्दा अनवार्ड भनेको छ, युएसए पनि यहीँ छ, यहाँको यतातिर हेर्दै गरौँ ला। सक्यो, सक्यो, अगाडि जाउँ अब। ल अब हेर त फेरि 1950s USA. अब आन्सर चाहियो के चाहियो? 1940s र 1950 सिधै गरौँ। 1940s 1950s early भनेको छ है। ल अब यहाँ हेर, यहाँ सर छैन, यहाँ हेरौँ। ल अर्ली 1940s यहाँ छ एउटा, 1940s यहाँ छ। अनि हाम्रो चाहिएको छ अर्ली, अर्को के थियो हेरिहालौँ त, हेरिहालौँ त के थियो? अर्ली 1940s र 1950s है। 1950s and early 1940s। Early 1940s चाहिँ यो भेटिहाल्यो, अर्ली 1940s चाहिँ यो त भेटिहाल्यो। अब 1950s कतातिर छ हेर त, 1950s यहाँ कतै छ? 90s 50s भनेको यही नै हो। हेर त यो पनि 1950s हो, किन यो 1953 छ नि, यो पनि 1950s नै हो। ल एकचोटिको लागि मैले दुइटै राखेँ, किन यो पनि युएसको नै हो, यो पनि युएसको नै हो, दुइटै कुरा अहिलेको लागि मैले एकचोटि राखेँ। अहिले हेरौँ ला कुनबाट एन्सर कुन हुन्छ भनेर है। यो त हामीले कुन प्याराग्राफ हो भने टार्गेट मात्रै गरेको। अब आयो हाम्रो रियल कहानी। के गर्छौँ अब? एक नम्बरको किवर्ड लगेर जान्छौँ, ट्याक्कै एन्सर भेटाउँछौँ एउटा सेन्टेन्समा है। अब हामीले त अघि त प्याराग्राफ टार्गेट गरेको थियौँ, अब के गर्छौँ? सेन्टेन्स टार्गेट गर्छौँ। ल सँगसँगै गर। एक नम्बरमा हेर त कसरी गर्ने भनेको थिएँ मैले। सबैभन्दा फर्स्टमा स्पेसिफिक नेम छ कि कतै, त्यसपछि डेटा, नम्बर, टाइम छ कि कतै, त्यसपछि कतै अनयुजुअल अथवा एकदमै स्पेसिफिक वर्ड छ कि कतै, त्यो पनि छैन भने दुईवटा किवर्ड बोकेर जानु भनेको थियो। फर्स्ट भिडियोहरू हेर्दै आयो भने सबै बुझेको हुन्छ त्यसले है। ल अब यहाँ people conserve the nutritional value of dash using a method of freezing then drying. के गर्न लागेको छ यहाँ? पिपलहरूले कन्जर्भ गर्छन्। के कन्जर्भ गर्छन्? न्युट्रिसनल भ्यालु। न्युट्रिसनल भ्यालु चाहिँ कन्जर्भ गर्छन् कसको भन्ने चाहिएको छ यहाँ। एउटा कुनै प्रडक्टको है, कुनै एउटा फुडको के गर्छन्? न्युट्रिसनल भ्यालु कन्जर्भ गर्छन्। के गरेर? Method of freezing then drying. के युज गरेर? सबैभन्दा फर्स्टमा फ्रिजिङ गर्छन्, त्यसपछि ड्राइङ गर्छन्। अब हेर त यहाँ न्युट्रिसनल भ्यालु के को चाहिँ उनीहरूले के गर्दा रहेछन् त? कन्जर्भ गर्दा रहेछन्। कहाँको कुरा हो? यहीँको कुरा हो, यहीँको कुरा हो। यहाँबाट पढ्न थाल्ने हो सर, यहाँबाटै पढ्न थाल्ने हो। त्यसो भए पढ्न थालौँ। मैले कलर चेन्ज गरेँ एकचोटिको लागि है, कलर चेन्ज गरेँ। ल हेर त, 2000 years ago the inhabitants of South America's Andean mountains had a unique means of conserving भन्ने यही हो। हो सर, कन्जर्भिङ त यही हो नि, कन्जर्भिङ भनेको यही हो सर। कन्जर्भिङ कसलाई कन्जर्भिङ गर्ने रहेछ? प्रोडक्टको नाम के हो? पोटेटोज। के को लागि? For later consumption. कसरी? They froze them overnight, then trampled them to squeeze out the mosquitoes. त्यसपछि ड्राई गरिन्छ। यही हो हेर, फ्रोज भनेर शब्द यो देखेको थियो हामीले, ड्राई गरिन्छ भनेर यो देखेको थियौँ। त्यो हामीसँग सरोकार छैन। हामीले चाहिएको के हो त? साउथ अमेरिकन पिपलहरूले केलाई चाहिँ कन्जर्भ गर्थे? केलाई कन्जर्भ गर्थे? पोटेटोजलाई कन्जर्भ गर्थे। कसरी गर्थे? फ्रोज गर्थे, त्यसपछि ड्राइड गर्थे। हेर त यहाँ हेर त, ल हेर त, 2000 इयर्स एगो साउथ अमेरिकाको साउथ अमेरिका, त्यसपछि कसरी भ्यालुलाई, केलाई के को भ्यालुलाई कन्जर्भ गर्थे त भन्दाखेरि पोटेटोजको है, पोटेटोजको भ्यालुलाई कन्जर्भ गर्थे। कसरी? फ्रिजिङ then drying गरेर, सिम्पल। अब जाऊँ सेकेन्डमा है। 1851 युएसमा के गरिन्थ्यो त? Was kept cool by ice. फेरि पनि एउटा केही कुरा चाहिएको छ, यहाँ भव आएको छ नि त, केही कुरा यहाँ चाहियो, फेरि नाउन चाहियो। Dash was kept cool by ice during transportation in specially adapted train. हेर यहाँ फेरि केप्ट कुल गरिन्छ अरे, त्यसलाई के गरिन्थ्यो? केप्ट कुल बाई केबाट? आइसबाट। कहिले? ट्रान्सपोर्टेसनमा। केबाट? स्पेसली एडप्टेड ट्रेन्सबाट। अब केलाई चाहिँ चिसो बनाएर राखिन्थ्यो अरे आइस युज गरेर। केलाई चिसो बनाएर राखिन्थ्यो युएसमा हेर त। ओके, केलाई चिसो बनाएर राखिन्थ्यो युएसमा है? युएसमा केलाई चिसो बनाएर राखिन्थ्यो? युएसको कुरा यहाँ छ। अब यहाँ हेर त, केलाई चिसो बनाउँथ्यो? In the early eighties ship owners from the Boston, okay यो चाहिँदैन हामीहरूलाई है, यहाँबाट चाहिँदैन हामीलाई, एकचोटि हेरौँ। Ship owner from Boston, US had enormous blocks of Arctic ice tower all over the Atlantic for the purpose of food preservation. यो चाहिएको होइन हामीले, यहाँबाट हेर त। इन 1851, ए यो हो, in 1851 railroads first began putting blocks of ice. Ice भन्ने त्यहाँ थियो त? थियो सर, आइस भन्ने थियो। केमा? Insulated rail cars. Insulated rail cars भनेको के हो? स्पेसली एडप्टेड के थियो त? स्पेसली एडप्टेड, हेर त, स्पेसली एडप्टेड ट्रेन्स, ट्रेन्सलाई के भनेको छ यहाँ? कार्स भनिएको छ है, यहाँ कार्स भनिएको छ। इन्सुलेटेड रेल्स कार है, रेल्स कार। त्यसो भए यहाँ टु सेन्ड बटर फ्रम, ल केलाई गर्नको लागि रहेछ यहाँ? यहाँ त बटरलाई गर्नको लागि रहेछ। ल कसरी यसलाई चाहिँ आइसमा राखेर एउटा इन्सुलेटेड कारमा कहाँ पठाइन्थ्यो? न्युयोर्क टु बोस्टन पठाइन्थ्यो। अनि कसरी यसलाई चिसो बनाइदो रहेछ त भन्दाखेरि putting blocks of ice in कहाँ? यसमा, टु सेन्ड बटर। एन्सर के हुने भयो? बटरलाई सेन्ड गर्नको लागि हो है। बटर नत्र त पग्लेर खत्तम हुन्छ नि त। अनि यहाँ के गरिदिँदो रहेछ? बटर। ल butter, butter was kept cool, बटरलाई kept कुल गरिन्थ्यो कसरी? आइसले। कब लगेर जाँदाखेरि है, ट्रान्सपोर्टेसनमा। अब अगाडि जाउँ त, 1880sमा अस्ट्रेलियाको कुरा छ। 1880s अस्ट्रेलियाको कुरा। यहाँ हेर, two kinds of dash were the first frozen food shipped to England. यो के हो? स्पेसिफिक नेम हो सर। इङ्ल्यान्ड कहाँ छ हेर्छौ। अनि के चाहिएको छ? Two kinds of dash were भनेको छ। Two kinds of what? Two kinds of what? दुईटा प्रकारको के? दुईटा प्रकारको के भनेको छ। वेयर लगाइसकेपछि प्लुरल हुन्छ। टु काइन्ड्स अफ what है, कब भन्दाखेरि कहाँ? इङ्ल्यान्डमा है। ल अब हामी जान्छौँ कहाँ? यहाँसम्म गरिसक्यौँ। कहाँको कुरा हो? इङ्ल्यान्ड भन्ने कतातिर छ हेर त, यो हो, हो सर। त्यसो भए यसको एन्सर पनि त यहीँ होला नि। ल एकचोटि हेर त, in 1880s a shipment of Australian beef and mutton, के रहेछन्? Beef and mutton was sent frozen to England. Answer त बिफ एन्ड मटन भयो त सर। बिफ एन्ड मटन त फेरि दुईटा वर्ड त युज गर्न सकिँदैन नि। यहाँ हेर त, वान वर्ड वानली मात्रै भनेको छ। तिमीले यहाँ बफ एन्ड अर्को त्यो समथिङ केही लेख्यौ भने तिमीहरूको एन्सर ठिक हुँदैन। हामीलाई चाहिएको के छ यहाँ? एउटा शब्द मात्रै। के गर्ने त अब? पत्ता लगाउने त्यो के हो भनेर। के दुई काइन्डको, दुई प्रकारको के हो त्यो हेर त। बिफ एन्ड मटन भनेको के हो थाहा भएन भने एक लाइन यसो हेरौँ त कहीँबाट। But Australian cattlemen were quick to realize that if they could put this new invention on a ship they could export, के रहेछ हेर त, they could export meat across the ocean. यो के रहेछ? मासुको प्रकार हो नि त। यहाँ हेर त, त्यसपछि in 1880s a shipment of Australian beef and mutton. Beef and mutton भनेको के हो? मिट हो, मासु हो। मासुको दुई प्रकार भनेपछि के आउँछ? बफ एन्ड मटन। त्यसो भए के भयो? Two kinds of meat were the first frozen food shipped to England हो। कहिलेकाहीँ यो प्याटर्न रिपिट हुन्छ। तिमीहरूले यहाँ ल्याएर बफ एन्ड मटन लेख्यो भने रङ। त्यो के हो, कसको प्रकार हो भनेपछि मासुको दुई प्रकार हो। अनि मासुको दुई प्रकार के हो भनेर सोधेपछि बल्ल तिमीले के भन्छौ? Mutton and beef. अब यसको एन्सर के भयो? Two kinds of meat were the first frozen food shipped to England. ल यो प्याटर्न रिपिट हुन सक्छ है, एकचोटि दिमागमा राख। अब यहाँ जाउँ। 1917 onwards USA भनेको छ। अब हामीलाई के चाहिएको छ? क्लियरेन्स बर्से। ल यो के हो? मान्छेको नेम हो जस्तो लाग्छ, मान्छेको नेम हो जस्तो लाग्छ। एकचोटिको लागि के छ? क्लियरेन्स बर्से भन्ने मान्छे को हो अथवा कहाँ छ, यो शब्द खोज्छौँ हामीहरूले, त्यही हुन्छ यसको एन्सर। अब यहाँ हेर, quick freezing methods so that did not spoil the food. अब फर्स्टमा के हो त? हामीलाई चाहिएको क्विक फ्रिजिङ मेथडको कुरा चाहिएको फर्स्टमा। सेकेन्डमा के चाहिएको?
प्याकेजिङ प्रडक्ट विथ, ल अर्को चाहिँ प्याकेजिङको कुरा चाहिएको, एउटा क्विक फ्रिजिङ मेथड, अर्को प्याकेजिङको कुरा चाहिएको, अर्को क्लोरेन्स बर्से भनेर मान्छे हामी खोज्छौँ। ल गएर पहिला यो प्याराग्राफलाई टार्गेट गर्ने, त्यो प्याराग्राफभित्र यो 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 खोज्ने। ल हेर है, 1917 अनवार्ड्सभित्र, ल 1917 अनवार्ड्सभित्र, 1917 अनवार्ड्स भनेको त्योभन्दा यतातिर। ल अब कहाँ छ हेर त, त्यो क्लोरेन्स बर्से भन्ने कतातिर छ। ल क्विक फ्रिजिङ फुड, ल बर्से भन्ने चाहिँ मैले यहाँ देखेँ है। ल ओ my God, यहाँ थियो क्लियरेन्स बर्से है, क्लियरेन्स बर्से चाहिँ यहाँ थियो 1917, तर यहाँ छ, त्यही भएर माथिको हामी अहिले एकचोटिको लागि हेर्दैनौँ, तलको हेर्छौँ। तल कहाँ छ नाम यो हो, कसरी सर यसको सरनेम यहाँ छ। त्यसो भए हामीलाई के चाहियो त भन्दाखेरि क्विक फ्रिजिङ मेथड्स चाहियो। क्विक फ्रिजिङ मेथड्स, ल क्विक फ्रिजिङ फुड भनेको छ, मेथड्स चाहिँ छैन। एकचोटि हेरौँ है, क्विक फ्रिजिङ मेथड्स चाहिँ छैन। अर्को प्याकेजिङको कुरा कहाँ हेरेको छ हेर्दै गरौँ त, प्याकेजिङको कुरा कहाँ गरेको छ, यहाँ पनि बर्से नै छ है, बर्से नै छ। प्याकेजिङको कुरा कहाँ गरेको छ हेरौँ। Frozen food industry hit, oh my god, यहाँ रहेछ है क्विक फ्रिजिङ टेक्निक्स। तिमीहरूलाई झुक्काउनुको लागि माथि अल्झ्यौला भनेर दिमाग लगाएको, तर हामी पनि बाटो छौँ, के गर्छौँ, क्विक फ्रिजिङ टेक्निक्स यहाँ छ। अब त्यसो भए प्याकेजिङको कुरा कहाँ छ हेरौँ त, प्याकेजिङको पनि ल प्याकेज भन्ने मैले यहाँ देखिसकेँ, प्याकेज भन्ने मैले यहाँ देखिसकेँ, प्याकेज पनि यहाँ छ, प्याकेजिङ पनि यहाँ छ। त्यसो भए एन्सर यसमै छ, यो माथिकोमा छैन। तर हामीहरूलाई 1917 अनवार्ड्स भनिसकेपछि तलसम्म आउनुपर्छ। हामीहरूले के गरेँ मैले, हामीहरूले एलिमिनेट गऱ्यौँ कुन कुन सेन्टेन्स नपढ्ने। फर्स्टमा यो नपढ्ने, किन 1917 भन्दा तल भनेको छ। त्यसपछि क्विक फ्रिजिङ हेरेनौँ, किन हेरेनौँ, त्यो पछाडि हामीहरूले के देखेनौँ त भन्दाखेरि प्याकेजिङ देखेनौँ। कहाँ देख्यौँ त? यी क्विक फ्रिजिङ टेक्निक पनि यहीँ छ, प्याकेजिङ पनि यहीँ छ, यसको एन्सर यहीँ छ, बर्से पनि यहीँ छ। अब त्यसो भए के हो एन्सर खोजौँ। ल अब जल्ला एन्सरतिर लागौँ। यहाँ हेर त, quick freezing method so that dash did not spoil the food. हामीहरूले एउटा क्विक फ्रिजिङ मेथडमा के गर्छौँ त भन्दाखेरि something did not spoil the food, के कुरा छ अरे जसले खानालाई बिगार्दैन, के कुराले खानालाई बिगार्दैन एउटा चाहिएको छ। अर्को packaging products with, packaging product एउटा केही कुराले बनाइन्छ अरे, यहाँ कुरा चाहियो जसले के गर्छ त, so the product was visible, जसले गर्दा यस्तो प्याकेजिङ प्रोडक्ट चाहियो यहाँबाट हेरेपछि तिमीहरू पनि देखिन्छौ भनेको जस्तो के भिजिबल हुनु पर्यो। ल के कुराले चाहिँ फुड स्पोइल गर्दैन हेरौँ त, के कुराले चाहिँ फुड स्पोइल गर्दैन हेरौँ। ल यहाँ हेरौँ, हीबाट पढौँ। He develop quick freezing techniques that reduce the damage भनेको यस स्पोइल हुन दिँदैन, that damage that crystal cause. ल केले हो त भन्दाखेरि क्रिस्टलले कज हुने कुरालाई चाहिँ स्पोइल हुन दिँदैन भनेको ड्यामेज हुन दिँदैन। यसको एन्सर के भयो? क्रिस्टल्स भयो। ल यहाँ के रहेछ त? So that crystals did not spoil the food. अब अर्को एउटा केही प्याकेजिङ प्रोडक्ट छ जुन चाहिँ एकदमै भिजिबल छ अरे, के हो त त्यो भिजिबल भएको हेरौँ त, भिजिबल भएको के हो यहाँ हेरौँ। यहाँसम्म सकियो, यसको सकिएको कहाँ छ? यहाँसम्म सकिएको छ। अब पढ्न कहाँबाट थालौँ? यहाँबाट, किनभने यो अगाडिको सेन्टेन्स हो। यहाँ हेरौँ, he also introduce the use of cellophane, the first transparent material for packaging. Answer त भेटिहाल्यो त, हेर त के रहेछ? He also introduce the use of cellophane, cellophane introduce गरेको रहेछ। The first transparent material भनेको के हो? ट्रान्सप्यारेन्ट भनेको भिजिबल है, ट्रान्सप्यारेन्ट भनेको भिजिबल। त्यसो भए के रहेछ? सेलोफेन है, सेलोफेन। यसको एन्सर के रहेछ? सेलोफेन, सेलोफेन, PHANE, ल सेलोफेन। यसको एन्सर के रहेछ? सेलोफेन रहेछ। अब अगाडि जाऊँ, अर्ली 1940s USA को कुरा हेरौँ। Frozen food became popular because of a shortage of, ल फ्रोजन फुड चाहिँ पपुलर भयो रे किनभने सर्टेज अफ केही कुरा, केही कुराको सर्टेज भएको कारणले फ्रोजन फुड के भएको हो? पपुलर भएको। के कुराको सर्टेजले? अब हेरौँ के कुराको सर्टेजले फ्रोजन फुड चाहिँ पपुलर भयो कहिले? युएस, कहाँ? युएसएमा 1940sमा, अर्ली 1940sमा है। ल अब यहाँ पढौँ त, अर्ली 1940s त यहाँ छ सर, अरू ठाउँमा छैन। त्यसो भए पढ न त यो लाइन, त्यसो भए यो लाइन पढ। हेर त यहाँ सेल्स इन्क्रिज इन Early 1940s। ल, सेल्स इन्क्रिज भनेको पपुलर हो, हो सर, पपुलर त हो। ल, पपुलर भयो, तर के को सर्टेजको कुराले, के को सर्टेज त्यो हेरौँ है। When World War Second gave a boost to the frozen food industry because यहीँ छ, because यतातिर पनि थियो सर, because यहाँ पनि थियो। Because of a shortage of what? Because tin was being used for munition. Munition. ल, अब यहाँ के गरेको छ त भन्दाखेरि टिनको सर्टेज भयोलाई के भनेको छ? Tin was being used for munition भनेको छ। म्युनिसन भनेको के हो त? हात हतियारको रूपमा युज गरियो अरे। हात हतियारको रूपमा युज गरिएको कारण के भयो? सेल्स इन्क्रिज भयो। कसको? फ्रोजन फुडको। सर्टेज के को भएको रहेछ? टिनको भएको रहेछ। टिन त्यो क्यानको है। अब यसको एन्सर के भयो? टिन भयो। ल, यसको एन्सर के भयो? टिन, सर्टेज अफ टिन। टिनको सर्टेज भयो किनभने आर्मीहरूले अथवा केहीले हतियारको रूपमा युज गरिदिए, त्यसको कारणले फ्रोजन फुड पपुलर भयो। ल, अब जाऊँ 1950s युएसएमा। A large number of homes now had a, अब यहाँ हेर, a large number of homes भनेको एउटा घरको कुरा हो। यति लामो सेन्टेन्सलाई पिपल अथवा कम्युनिटी अथवा हाउस होल्ड भनिदिन सक्छ। अनि एउटा यो पुरै एउटा सेन्टेन्स के अरे वर्ड हो भने नाउ भनेको प्रेजेन्टको कुरा चाहियो। ह्याड अ आर्टिकललाई हेरिराख, यो अ आर्टिकलले एकदमै ठुलो रोल प्ले गर्छ। यो अले एकदमै एन्सर फाइन्ड आउट गर्न हेल्प गर्छ क्या तिमीहरूलाई। ल हेर त, 1950s को कुरा युएसएमा हो। धेरै नम्बर अफ घरको धेरै मान्छेहरूले अहिले के गरे त भन्दाखेरि केही छ अरे, के छ होला त? ल हेर त, के छ होला? 1950s यही हो, 1950s यही हो। तल तल हेर, तल तल हेर, हाउस होल्डको कुरा कहाँ छ? हाउस होल्डको कुरा कहाँ छ हेर त, हाउस होल्डको कुरा हेर त। Household, a large number of household भन्ने छ, a large number of household भन्ने छ। यहाँ हेर त, American consumers did not resist. Okay, यहाँ पनि छैन। Metal could be already 25 hot by 1959। American were spending यति annually on frozen food, half billions of that spending meal such as TV dinners. यहाँ पनि छैन सर। टुडे भनेपछि नाउ हो। ल ठिक छ, यहाँ छ कि कतै हेर त। टुडे यति यति यति, so that household consumption, okay. अनि the remaining यति फ्रोजन फुड थ्रु यो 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 भनेको छ। यहाँ पनि छैन सर, सरी यहाँ पनि छैन त सर। यो त अब यो त पुरै सकिएको त सर। ओहो, हामीले स्क्यानिङमा कतै गल्ती गऱ्यौँ कि? एकचोटि राम्रोसँग हेरौँ त, फेरि सर हेरौँ, ल सबै हेरौँ। मान्छेहरू भनेर चाहिएको छ है हामीलाई, मान्छेहरू। ओके, ल अ भन्ने काहीँ काहीँ छ कि, त्यो काहीँ छ कि भनेर हेर्नुपर्छ हामीहरूले। ल 1950s भनेको थियो कि के भनेको थियो? हामीले गलत ठाउँमा खोजिरहेको छौँ कि कतै? 1950s, ओके, 1950s भनिसकेपछि त 1950बाटै स्टार्ट हुन्छ त। ल 1950s भनिसकेपछि यहीँबाट गर्ने होइन, गलत काम गरियो हामीले। यहाँबाट यहाँ रहेछ त, यी 1950s यहाँ पनि रहेछ त। हेत्तेरिका, हामीले के गर्यौँ त? यो छुट्यायौँ। यो इक्जाममा रियल पनि हुनसक्छ, जस्तो मैले अहिले गरेँ, तिमीहरूले रियलमा पनि यस्तो गर्न सक्छौ। के गर्ने त्यतिखेर? क्रस भेरिफाई गर्ने, कि नआत्तिने, क्रस भेरिफाई गर्ने। किनभने हाम्रो त क्वेसनको एन्सर यहाँसम्म स्टप भएको थियो, हामीले अघि आँखा देखेनौँ, बट्टन भयो यो। ल त्यसो भए त यसको स्टार्टिङ त यहाँबाट रहेछ त, यो त सेकेन्ड पो रहेछ, फर्स्ट त यहाँबाट स्टार्ट भएको छ। अब यहाँ एन्सर पाउने सम्भावना एकदमै हाई हुन्छ, त्यही भएर अघि तल भेटेन। अब यहाँ हेर, okay, to make this appliances for average family. Okay, फ्यामिलीको कुरा आउँदैछ है। Yes yes yes, by 1953 33 million US families. Oh my god, यही त हो, 33 मिलियन्स युएस फ्यामिलीज भनेको के हो? A large number of houses. अनि के गरेको रहेछन्? अ आर्टिकल यो हो सर। एन्सर के रहेछ? रेफ्रिजरेटर, फ्रिज ओन गरेको रहेछन्। ल त यतिमा एन्सर रहेछ, हेर त यतिमा एन्सर रहेछ है। ल यतिमा एन्सर रहेछ। के रहेछ यसको answer? Refrigerator. A large number of homes भनेको 33 मिलियन्स, अनि now had a refrigerator है, रेफ्रिजरेटर। ओके, ल यसको एन्सर आफै लेख, रेफ्रिजरेटर हो यसको एन्सर है। ल रेफ्रिजरेटर यसको एन्सर सबै सक्यो। अब हामी जान्छौँ कहाँ? True false not given. True false not given कसरी गर्ने मैले पुरा सिकाइदिएको छु, त्यही भएर हामी के गर्छौँ, अलि स्पिड अफमा गर्छौँ काम कुरा है, अलि स्पिडमा गर्छौँ। ल यहाँ हेर, ट्रु भनेको कस्तो हो, फल्स भनेको कस्तो हो, not given कस्तो हो मैले भनिसकेको छु। अब सिधै जान्छौँ हामी 8 नम्बरमा है। अगाडिको भिडियो पनि हेर्ने, डाइरेक्ट यो हेरेपछि कहाँबाट बुझिन्छ, फ्लो मेन्टेन गर्नु पर्यो गाइस तिमीहरूले पनि। अब यहाँ हेर, the ice transportation business made some Boston ship owners very wealthy in early eighties भनेको छ। ल, अब हामीले मैले पहिले पोर्सन छुट्याएँ है। The ice transportation business के गर्यो, यति मैले पोर्सन छुट्याएँ, यो यता पोर्सन हो। अर्को some Boston ship owners very wealthy in early eighties. Okay, the ice transportation बिजनेसले made गर्यो, के गर्यो? सम बोस्टन सिप ओनर्स के गर्यो? Very wealthy in early 1980s. Okay, ल अब यहाँबाट अन्डरलाइन गर्नु पर्यो, के गर्ने त? आइस ट्रान्सपोर्टेसन बिजनेस छ एउटा, अर्को यो हाम्रो हेर, यो के हो? डेट हो। डेट तिमीहरूले अन्डरलाइन गर्ने हो, मैले सिकाएको छु यो। त्यसो भए यो बोस्टन सिप भन्ने, बोस्टन भन्ने हामीहरू हेरेपछि पाइन्छ, पाइन्छ, बस यति भएपछि पुग्छ। बोस्टन सिप एटिज, अर्ली एटिज भएपछि हाम्रो लागि के भयो त भन्दाखेरि किवर्ड पुग्यो र पोर्सन पनि छुट्टाएको छौँ हामीहरूले। अब नाइनमा हेर, a disadvantage of the freezing process invented in Australia was that it affected the taste of food. अब यहाँ हेर, a disadvantage of the freezing process invented in Australia was that, मैले पोर्सन छुट्याएँ, यसले के गर्यो? It affected the taste of food. यो एउटा पोर्सन हो, यो एउटा पोर्सन हो। अब किवर्ड पनि लग्नु पर्यो। Disadvantage of freezing process invented in Australia भनेको छ। अस्ट्रेलियाको कुरा हेरौँला, अस्ट्रेलियाको के फ्रिजिङ प्रोसेसको कुरा हो। अब हामीहरूलाई यति भएपछि मजासँग किवर्ड चाहिँ पुग्छ, एन्सर त पछि खोजौँला, किवर्ड अस्ट्रेलिया र फ्रिजिङ प्रोसेसले पुग्छ। ल होइन म सर म अर्को पनि लग्छु भनेर कसैले भन्छ भने हामीहरूले फुडको कुरा पनि लग्न सक्छौँ है। ल अब जाउँ टेनमा। अब क्लियरेन्स बर्डसे के अघि खोजेको क्लियरेन्स बर्डसे भनेर हामीले अघि खोजेको हो, हो नि सर, क्लियरेन्स बर्डसे त यहाँ पनि थियो त, थियो भने त सजिलो भयो नि त हामीलाई खोज्न, थियो भने हामीलाई के भयो? सजिलो भयो। त्यसो भए यसको keyword Clarence Bedsey travel to Labrador in order to learn how the Inuit, okay, Inuit, यसको प्रोनाउन्सिएसन I think Inuit हुन्छ होला, पिपल फ्रोज फिस। ओके, अब यसको पोर्सन के हो? यो त तिमीहरूले सबैले छुट्याउन सक्छौ, के हो त? इन अर्डर टु, because भने जस्तो, सिन्स भने जस्तो, द्याट भने जस्तो, इन अर्डर टु। ल Clarence Bedsey travel to Labrador भनेको पनि के हो त? स्पेसिफिक नेम हो, यो पनि स्पेसिफिक नेम, यो पनि स्पेसिफिक नेम, बस। अब यतातिर पनि हेर त, इन्युइट भनेको, इन्युइट पिपल भनेको सायद इन्डिजिनियस पिपल भनेको होला है, इन्डिजिनियस पहिलाको कि पुरानो people, indigenous people, froze fish. Okay, ल हाम्रो लागि के त? इन्युइट पिपल, लाब्राडोर र क्लियरेन्स बेड्से भनेर तिनवटा किवर्ड छ। पोर्सन हामीहरूले इन अर्डर टुले छुट्टाएको छौँ। ल 11, Swanson Foods invested a great deal of money in the promotion of TV dinner. एउटा त टिभी डिनर भइहाल्यो, अर्को के हो त भन्दाखेरि स्वान्सन फुड हो। ल Swanson Food invested a great deal of money in the promotion of the TV dinner. अब हामीले चाहियो के हो? स्वान्से फुड इन्भेस्टेड, इन्भेस्टेड चाहिँ हो, हामीलाई गरेको के हो त भन्दाखेरि पोर्सन कहाँबाट छुटेको छ यहाँ? A great deal of money in the promotion of TV dinner, यतिबाट portion छुटेको छ है। स्वान्सन फुड इन्भेस्टेड, के invested? A great deal of money in the promotion of TV dinner. Okay, टुवेल्भमा हेरौँ, फेरि स्वान्से फुड छ, फेरि टिभी डिनर छ। अब काम लाग्छ त यो किवर्ड? यो किवर्ड त्यति काम लाग्दैन, अन्डरलाइन गरे पनि यो दुईटाले मात्रै काम गर्दैन। अब किन? दुईटा अलरेडी आइसकेको छ, युजवाला कुरा खासै काम लाग्दैन। अब त्यसो भए अरू कुरा पनि हेरौँ है। Swanse Food develop a new style of containers for the launch of the TV dinner. अब यहाँ के गरेको छ? स्वान्से फुड डेभलप, के डेभलप गरेको छ? यहाँबाट छुट्टिएको छ, a new style of container for launch of the TV dinner. अब यहाँबाट के के गर्छौँ हामीहरू? कन्टेनर भन्ने कुरा लगेर जान्छौँ, बुझ्यौ? पोर्सन केले छुटेको छ? स्वान्से फुड डेभलप, स्वान्सेले डेभलप गर्यो, के डेभलप गर्यो? A new style of container for the launch of TV dinner. अब 13 नम्बरको हेर, 13 नम्बरमा के छ? The US frozen food industry is currently the largest in the world. अब यहाँ केले पोर्सन छुटेको छ? The US frozen इन्डस्ट्रीले छुटेको छ। अब इजले छुट्याएको छ, the US frozen food industry is currently the largest in the world. अब यसबाट के लग्ने? यो लग्ने US frozen food इन्डस्ट्रीको कुरा हो, युएस फ्रोजन फुड लग्ने। अनि यतातिर के लग्ने त भन्दाखेरि लार्जेस्ट इन the world भनेको छ, केही लग्नु परेन हामीले, the US फ्रोजन फुड इन्डस्ट्री मात्रै भए पुग्छ। हामीले यो के गरेको हौँ सर, यो के गरेको भनेर कसैले नयाँ भिडियो हेर्दैछ भने फर्स्टमा रिडिङको प्लेलिस्टमा जाने, फर्स्टबाट भिडियो हेर्ने, अनि मात्रै बुझिन्छ। के गरेको यहाँ किवर्ड हामीले आइडेन्टिफाई गरेको र के गर्यौँ त भन्दाखेरि दुईवटा पोर्सन छुट्याएको है। किवर्ड आइडेन्टिफाई गरेको, दुईवटा पोर्सन छुट्याएको, बस। अब किन छुट्याएको दुईवटा पोर्सन? कहिलेकाहीँ यो कुरा र यो कुरामा एउटा कुरा मात्रै मिल्यो भने अर्को कुरा मिलेन भने के हुन्छ? फल्स अपोजिट भयो। यतातिरको कुरा यतातिरको कुरा दुईटैको सेन्स आयो भने के हुन्छ? ट्रु हुन्छ। तर यतातिरको कुराको सेन्स आयो, यतातिरको कुरा भनेकै छैन, अथवा यतातिरको कुराको सेन्स आयो, यताको कुरा भनेकै छैन भने के हुन्छ? Not given. Simple. योभन्दा धेरै बुझ्नु छ भने स्टार्टिङबाट हेर्ने। अब हामी के गर्छौँ? एन्सर खोज्नतर्फ लाग्छौँ। 8 नम्बरमा हेर त, the ice transportation business made some Boston ship owner very wealthy in early eighties भनेको छ। यहाँ हेर त, the ice transportation business एउटा पोर्सन छ, यसबाट ट्रु फल्स not given हुने चान्सेस कम हुन्छ। अब यहाँ के गरेको? Made Boston ship owners very wealthy in early eighties. ल, सम बोस्टन सिप ओनर्सहरूलाई भेरी वेल्दी बनायो, ट्रु। भेरी वेल्दी होइन, खत्तमै झुरै बनायो, फल्स। अब आइस ट्रान्सपोर्टेसन बिजनेसको कुरा त गर्यो, तर वेल्दी बनाएको हो कि होइन गरिब बनाएको हो कि कुरै गरेन भनेपछि not given लेखौँला। ल अब हेरौँ त, बोस्टन सिप्स र अर्ली एट्टिज हेरौँ। बोस्टन सिप अर्ली एट्टिज, ल बोस्टन सिप अर्ली एट्टिज, फेरि यहाँबाट हामी हेर्न थाल्छौँ। Boston ship early eighties, early eighties कतातिर छ? अर्ली एट्टिज अघि हेरे जस्तो लाग्थ्यो सर, अर्ली एट्टिज कतातिर थियो, कहाँ थियो? यहाँ छ, हेर त। ए अर्ली एट्टिज भनेको यो हो, यहाँ कच्याङ कुचुङ कच्याङ कुचुङ भयो है। मैले एकचोटि हो के गरेँ त भन्दाखेरि हटाएँ अघिको कुरा। अर्ली एट्टिज भनेको यही नै हो। अनि बोस्टन भनेको कहाँ छ? बोस्टन भनेको यही हो। अब हामीले पढेपछि यतिमा पाइन्छ, मजासँग पाइन्छ। तिमीहरूले एन्सर यतिमा पढ, बस यतिमा एन्सर पाइन्छ। ल हेर त, in the early eighties ship owner from Boston USA had enormous blocks of Arctic ice tower all over the Atlantic for the purpose of food preservation. Sir अगाडिको पोर्सनको कुरा त आयो, तर भेरी वेल्दी बनाएको कि गरिब बनाएको कुरा त आएन त सर, के गर्ने? यस्तो भयो भने एक सेन्टेन्स माथि एक सेन्टेन्स तल पढ्ने, त्यसमा पनि एन्सर छैन भने not given लगाउने ढुक्क। ल एक सेन्टेन्स अगाडि हेर त, natural ice remain the main from, यसमा छैन, वेल्दी सोल्दीको कुरै छैन। पछाडिको कुरा हेर त एकचोटि, in 50 eighties putting block ice insulated का छैन सर, यहाँभन्दा तल पढ्ने हो होइन, स्टप, यहीँ स्टप हुने, एन्सर के लगाउने? सिधै ढुक्कसँग अगाडिको पोर्सन आयो सर, होइन अगाडिको पोर्सन चाहिँ आयो, बोस्टनको कुरा पनि गर्यो, तर पछाडिको आधा पोर्सन गायब छ सर। त्यसो भए के भयो? NG, not given. Full form लेख्नुपर्छ है। ल 9मा हेर, a disadvantage of the freezing process invented in Australia was that it affected the taste of food. अब दुईटा पोर्सन छ यहाँ हेर त, disadvantage of the freezing process invented in Australia, यसबाट पनि ट्रु फल्स not given हुने चान्सेस अलिक कम हुन्छ के, किन हेर त, disadvantage of freezing process invented in अस्ट्रेलियाको के हुने हो र? एउटा डिसएडभान्टेज फ्रिजिङ प्रोसेसको अस्ट्रेलियामा भएको के भयो? It affected the taste of food. ल यसले टेस्ट एफेक्ट गर्यो भने ट्रु, टेस्ट एफेक्ट गरेन कुनै पनि, जस्ताको त्यस्तै भयो, फल्स। डिसएडभान्टेजेस चाहिँ छ फ्रिजिङ प्रोसेसको अस्ट्रेलियामा, तर त्यसले फुडलाई एफेक्ट गर्यो कि टेस्टलाई एफेक्ट गरेन कि भनेर दिएको छैन भने not given लगाउँला है। ल हाम्रो यसको किवर्ड के हो? Freezing process Australia and food, freezing process Australia and food. Sir कहाँबाट हेर्न थाल्ने सर? अघि कहाँ हेरेको थियो, कहाँ पुगेको थियो अघि, कहाँ पुगेको थियो हेर्नु त मलाई सर। अघि त हामी यहाँ पुगेको थियौँ, यहाँ पुगेको छ भने यहाँबाट स्क्यानिङ गर्न थाल्छौ तिमीहरू, यहाँबाट स्क्यानिङ गर्न थाल्छौ। ल अस्ट्रेलिया इन्भेन्टर आएको छ है, अस्ट्रेलियाको कुरा आएको छ, तर हामीलाई के चाहिएको छ त भन्दाखेरि डिसएडभान्टेज र हामीहरूलाई अर्को के का चाहिएको छ? फुडको कुरा कहाँ छ हेर त, फुडको कुरा र डिसएडभान्टेज, कम्प्रेस फोर्स यहाँ हेर, यहाँ छैन। Okay, heat at move through the condenser then gas reveal, okay यहाँ पनि छैन। Become cold air evaporator, cooled air pass into an insulated compartment lowering in temperature to freezing, यहाँ छैन है एकचोटिको लागि। पछाडि जाउ त, अस्ट्रेलियाको कुरा पनि यहीँ छ, कुल हट वेदर बस अस्ट्रेलियन यहाँ छ, यहाँ छ, यहाँ छ, मिट यताउता, ल यहाँ पनि छैन। फुडको कुरा यहाँबाट हुन थालेको छ है। ल फुडको कुरा यहाँबाट हुन थालेको छ। While the food frozen this way was still palatable, there was some deterioration during the freezing process. Okay, ल यहाँ हेर त, कुरा कहाँ आएको छ यहाँ हेर, मजासँग हेर, यहाँ यता हेर। यहाँ के भनेको थियो? फ्रिजिङ प्रोसेस भनेको थियो, अस्ट्रेलिया भनेको थियो, फुड भनेको थियो। यहाँ हेर कहाँ छ फ्रिजिङ प्रोसेस? सर अघि नै खोजिसकेका थियौँ त फ्रिजिङ प्रोसेस त, होइन र? हो, त्यस्तै त्यस्तै खोजेका थियौँ। यहाँ हेर, यो हेर, म मेटाइदिएँ, यो नचाहिने कुराहरू एकचोटिको लागि हटाइदिउँ। अस्ट्रेलियाको कुरा यसै प्याराग्राफमा छ, अस्ट्रेलियाको कुरा यसै प्याराग्राफमा छ, अनि फ्रिजिङ प्रोसेस यही हो सर, अनि फुडको कुरा पनि यही छ सर। त्यसो भए ट्रु हो कि फल्स हो? यहाँबाट पढौँ न त। त्यसो भए while the food frozen this way was still palatable, there was some deterioration. ल यहाँ के भनेको छ त भन्दाखेरि केही न केही त्यहाँ खराबी छ है भन्ने सेन्स आइसक्यो। During the freezing process crystal form within the shell of a food, फुडभित्र crystal चाहिँ फर्म हुन्थ्यो। And when the ice expanded, job ice चाहिँ ठुलो हुन्थ्यो, the sale burst, sale चाहिँ फुट्थ्यो अरे मासुको। This spoil the flavor and texture of food. Wow, यहाँ हेर त ल, this spoil the flavor and texture of the food. ल यो सबै कुराहरू जुन फ्रिजिङ प्रोसेस गरिन्थ्यो त्यसमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि पहिला चाहिँ सानो हुन्थ्यो त्यो हाम्रो फ्रोजन क्रिस्टल्सहरू, त्यसपछि ठुलो भएपछि मासु फाट्थ्यो अरे। मासु फाटिसकेपछि spoil the flavor and texture of the food, मिठो अलिक कम हुन्थ्यो अरे। त्यसमा यहाँ हेर त मिठो कम हुन्थ्यो, यहाँ हेर त मिठो कम हुन्थ्यो। Disadvantage, yes, disadvantage of freezing process invented अस्ट्रेलियाको कुरा त भइहाल्यो। यसले एफेक्ट गर्छ त टेस्ट अफ the फुडलाई गर्छ सर, फ्लेभर र यसको टेस्टमा के हुन्छ? स्पोइल हुन्छ। स्पोइल भनेको एफेक्ट हो, यस हो सर। त्यसो भए के हो? ट्रु एन्सर भयो। Done done. अब 10मा हेर, Clarence Bedsey traveled to Labrador in order to learn how the Inuit people froze fish. अब यहाँ पनि हेर त, Clarence Bedsey travel to Labrador, यसबाट ट्रु फल्स not given हुने चान्सेस कम छ, हुँदैन भनेको होइन, कम छ है, कम छ, हुँदैन भने होइन है। अब हुने चान्सेस कहाँबाट छ? Learn how the Inuit people froze fish. यदि त्यो क्लेरेन्स बर्डसे भन्ने मान्छे सिक्नको लागि गएको हो, कसरी माछालाई फ्रोज गर्ने हो भनेर सिक्न गएको हो भने ट्रु, सिक्न गएको होइन अर्कै केही कामको लागि गएको हो फल्स, जान चाहिँ गयो के का लागि गयो थाहा भएन भने not given. ल होइन, not given यताबाट पनि हुनसक्छ है। यहाँ इन्युएट है, यसको प्रोनाउन्सिएसन अप्ठ्यारो भएर इन्युएट पिपलहरूको कुरा गर्यो तर यो मान्छे ट्राभल गर्यो कि गरेन भनेर भनेको छैन भने पनि not given हुन्छ। भनेको मतलब दुईटा पोर्सनमध्ये एउटा पर्सन गायब भयो भने सेन्स not given हुन सक्ने सम्भावना हाई हुन्छ। ल अब जाउँ, किन गएको रहेछ यो? सिक्न गएको हो कि अर्कै केही काम गर्न गएको? क्लेरेन्स बर्डसे भन्ने कतातिर छ हेरौँ त, ल्याब्रोडर र क्लेरेन्स बर्डसे। ल क्लेरेन्स बर्डसे यहीँ छ, ल्याब्रोडर कहाँ छ हेर त, यो ल्याब्रोडर यहीँ छ, ल्याब्रोडर। ल त्यसो भए यसको एन्सर कहाँ पाइन्छ? यसको एन्सर यहीँ पाइन्छ, यहीँ पाइन्छ। ल यसको एन्सर के पाइन्छ? यहीँ पाइन्छ। ल इनुएट पिपल यहीँ छ है, इनुएट पिपल। ल त्यसो भए in 1912 a biology student something in US named Clarence Bedsey, नाम आयो Clarence Bedsey, ran out of money, ओहो पैसा सक्यो, पैसा सक्यो, and went to Labrador. पैसा सकेर गएको रहेछ नि यो मान्छे त, फटा रहेछ। In Canada to trap and trade furs. यो माछा कसरी फ्रोज गर्छन् भनेर सिक्न गएको हो यो मान्छे। पैसा सक्यो त्यही भएर ल्याब्रोडरमा गयो, के गर्नको लागि? केही कुरा छोप्नको लागि। फर्स भनेको एनिमल्स हो है, केही एनिमलहरू छोपेर बेच्नको लागि पैसा कमाउन गएको रहेछ यो मान्छे त फटा। यो मान्छे पैसा कमाउन गएको रहेछ, जान चाहिँ गएको रहेछ, पैसा कमाउन गएको रहेछ। तर यहाँ के भनेको छ? Learn how the Inuit people froze fish. No, यो होइन, फल्स। यो चाहिँ पैसा सकेर पैसा कमाउन गएको हो, न कि केही कुरा सिक्नको लागि। नो, not है। ल अब 11मा हेरौँ। Swanson Foods invested a great deal of money in the promotion of the TV dinner. ल यति कुरालाई फोकस गर त एकचोटि। स्वान्सन फुड इन्भेस्टेड गर्यो a great deal of money, great deal of money गरेको हो केमा? प्रमोसनमा। ट्रु होइन, एकदमै कम पैसा इन्भेस्ट गरेको हो केमा? प्रमोसनमा। फल्स होइन, इन्भेस्ट त गर्यो, कति गर्यो थाहा छैन प्रमोसनमा भन्यो भने not given. ल एकचोटि हेरौँ त टिभी डिनर र Swanson Foods, Swanson, okay, Swanson food, okay.
TV dinner and Swanson Food है, TV dinner and Swanson Food हामी यहाँसम्म पढिसकेको छौँ। अब TV dinner and Swanson Food कतातिर छ हेर्छौँ है। टिभी डिनर यसमा छ? छैन। टिभी डिनर यसमा छ? छैन। टिभी डिनर यसमा छ त? यसमा पनि छैन सर। टिभी डिनर कसमा छ त? यसमा छ। टिभी डिनर यसमा पनि छैन। कहाँ छ? यहाँ छ है। टिभी डिनर यहाँ छ, स्वान्सन फुड पनि यहीँ छ। प्रमोसनको कुरा कता गरेको छ एकचोटि हामी हेर्छौँ है। प्रमोसनको कुरा कता गरेको छ एकचोटि हेर्छौँ। ओके, ओ my God, यहाँ हेर, प्रमोसन भनेको एडभर्टाइजिङ हो, हो। मनी भनेको बजेट हो, हो। त्यसो भए कहाँबाट पढ्ने? यहाँबाट हामीले यहाँबाट हेर, ए in 1954 the company भनेको के हो? Swanson Food. The company adopted some of Berkshire freezing techniques and with the help of clever names and huge advertising budget. ल यति हेर त, ग्रेट प्रमोसन मनी हो, हो। It launch the first TV dinner. TV dinner launch गर्नको लागि ह्युज एडभर्टाइजिङ बजेट थियो। ह्युज एडभर्टाइजिङ बजेट भनेको a great deal of money हो, हो। प्रमोसन भनेको एडभर्टाइजिङ हो, हो। स्वान्से फुडले हो, हो। त्यसो भए के भयो त? ट्रु भयो। तल जाउँ। Swanson Foods develop a new style of containers for the launch of TV. फेरि पनि आएर यति पोर्सनलाई फोकस गर, यतिलाई फोकस गर। स्वान्सन फुडले डेभलप गरेको हो, ल हो। न्यू स्टाइल अफ कन्टेनर हो, ट्रु। होइन, ओल्ड स्टाइल अफ कन्टेनर हो, फल्स। गर्न त गयो, डेभलप गर्यो टिभी लन्चको लागि, तर न्यू स्टाइल हो कि, न्यू स्टाइल हो कि पुरानो हो कि के हो थाहा छैन, not given. अगाडि जाऊँ। कन्टेनर, टिभी डिनर र स्वान्सन फुड है। Container, TV dinner and Swanson Food, यहाँसम्म त हामीहरूले पढिसक्यौँ। अब यहाँबाट हेर त, यहाँबाट हेर। Okay, this consisted of frozen turkey, okay okay okay, सबै सेगमेन्ट aluminium tray, yes. ल हेर त, ट्रेको कुरा थियो, ट्रेको कुरा थियो सर, ट्रेको कुरा थियो जस्तो लाग्यो मलाई। यहाँ एकचोटि हेरौँ त, ट्रेको कुरा थियो जस्तो लाग्छ sir. New style of container भनेको ट्रे हो, हो सर। एकचोटि यहाँ हेर, त्यसो भए कन्टेनर भनेको ट्रे हो भने यहाँ हेर त, यहाँ हेर, this consisted of frozen turkey, potatoes and vegetables served in the same segmented aluminium tray. Aluminium tray चाहिँ हो, तर नयाँ हो कि पुरानो हो हेरौँ त। That was used by airlines. ल, that was used by airlines. आफै भन त, एयरलाइन्सले यदि त्यो युज गर्ने गर्थ्यो भने त्यो न्यू स्टाइल हो कि ओल्ड स्टाइल हो भन त, आफै भन त। यदि तिमीहरूले कुनै कुरा पहिल्यै युज गरिसकेका थियौ भने यो मेरो टी सर्ट नयाँ स्टाइलको हो भन्छौ? भन्दैनौ। त्यही भएर आल्मुनियम ट्रे चाहिँ थियो छन चाहिँ, तर त्यो अलरेडी एयरलाइन्सले युज गरिसकेको कुरा थियो। भनिसकेपछि नयाँ स्टाइलको हो त्यो, develop new styles of container हो? नो सर, नयाँ स्टाइल होइन, जुन अलरेडी युज भएको थियो त्यही कपी गरेको। त्यसो भए के भयो? फल्स। दुइटै कुरा गरेको छ, कन्टेनरको पनि कुरा गरेको छ, स्वान्सन फुडकै कुरा हो, टिभी लन्चकै कुरा हो भने सबै पोर्सन आयो, तर कुनै पोर्सन चाहिँ फल्स के अरे उल्टो भयो भने फल्स हुन्छ है। अब 13मा हेर, the US frozen food industry is currently the largest in the world. यहाँ हेर त, यतिलाई फोकस गर्छ, the largest in the world हो त, अगाडिबाट हुने सम्भावना छैन। युएस फुड जुन फ्रोजन फुड इन्डस्ट्री छ नि, त्यो करेन्टली भनेको टुडे लार्जेस्ट हो त, लार्जेस्ट हो भने ट्रु होइन, लार्जेस्ट होइन सबैभन्दा स्मलेस्ट हो भने फल्स। फ्रोजन फुड इन्डस्ट्रीको कुरा चाहिँ गर्यो, तर लार्जेस्ट हो कि स्मलेस्ट हो कि के हो कुरै गरेको छैन भने not given. ल US frozen food industry हेरौँ र टुडेको कुरा हेरौँ है। करेन्टली भनिसकेपछि टुडेको कुरा हेरौँ। टुडेको कुरा कहाँ गरेको छ? यो टुडेको कुरा यहीँ गरेको छ, अरू सबै पास्टको कुरा हो, यही हो टुडेको कुरा। युएस फ्रोजन इन्डस्ट्री यही हो, यही हो सर। अब यहाँ पढ, today the US frozen industry has a turnover of over 67 billion annually with यति यति billions of sold to the consumer for home consumption. The remaining 40 billion sales comes through restaurants, cafeterias, hospitals and schools, and the present a third of the total of food serving sales. Oh my god, यसमा त भनेकै छैन त तिमीहरूलाई। ओहो पैसा देखेर यो लार्जेस्ट इन the world हो भनौला। आहा, लार्जेस्ट इन the world भन्नुको लागि सबैभन्दा खतरनाक यही हो भन्नुपर्छ, सबैभन्दा, विश्वको सबैभन्दा खतरनाक यही हो भन्ने कहाँ छ? लार्जेस्ट इन the world भन्ने कहाँ छ यहाँ? छैन। यहाँ त यति पैसा कमायो, टन्नै पैसा कमायो होइन, यति यसको सेल्स हुन्छ भनेको छ, तर संसारको सबैभन्दा लार्जेस्ट हो कि स्मलेस्ट हो कि कुन हो भनेको छैन, तोकेको छैन। त्यो इन्फर्मेसन नतोकेपछि आफैले एजम्सन लगाएर यति पैसा कमाउने त लार्जेस्ट हुन्छ नि सर भन्न पाइँदैन। के भयो यसको एन्सर? Not given. यसको एन्सर के भयो? Not given. ल, clear? Clear. Okay, thank you so much. See you in the next video. Take care. Bye bye.